निकाल्दा हुन्छ।
अनि उता ऱ्याप सेन्टरमा दिएको पैसा बुढा बालकको यहाँ।
ए अहिले क्या
बिजी छु आज म, भर्खर छोराको लुगा किनेर आएको। आज छोराको बर्थडे अनि यताउति है, अब अलिअलि पकाएर खुवाउनै पर्यो। रोस्ट खान्छु भन्दैछ। के हो गरेको यो? हँ, के हो? हँ, यो के गरेको यो बौलानी जस्तो? हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. साथीहरू, हजुरहरू के कस्तो हुनुहुन्छ? आयो तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु है साथीहरू। अब चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु बेलुकीको पखादेखि। अनि आज चाहिँ मेरो छोराको बर्थडे पर्ने गएको हुनाले अलिकति अब खानपान बनाएर मिठो मिठो दिनुपर्ने छ। ऊ चाहिँ माथि ऱ्याप सेन्टरमै बस्छ, त्यतै नै आज पनि बर्थडे मनाउँदैछ त्यता पनि उसको, किनभने यहाँ अलिकति खर्च पानी दिएको थिएँ, अनि उता दाइहरूले पनि मनाइदिनुहुन्छ भनेर उता केक काटेर आउनुहुन्छ। अनि त्यसपछि चाहिँ यहाँ फेरि मैले केक काटिदिन्छु। मेरो छोरा कति भाग्यमानी, अन्मोल साई जहिले पनि केक चाहिँ डबल काटिरहेको हुन्छ है साथीहरू। अब चाहिँ बच्चाहरूलाई चाहिँ म होमवर्कहरू गराउँछु, अनि त्यसपछि चाहिँ खानपान पनि पकाउँदैछु। अलिअलि भए पनि आलु सालु उसिनिसकेँ, अन्डा सन्डा उसिनिदिएँ, अनि चाम्रे भात पकाइदिन्छु, रोस्ट गरिदिन्छु चिकनको, अचार बनाइदिन्छु, आलुदम बनाइदिन्छु, पापड तारिदिन्छु, कोक ल्याइदिन्छु। Birthday finish. अनि बर्थडेमा लुगा पनि किनेर ल्याइदिइसकेँ है त साथीहरू। अनि आजको भिडियोमा हजुरलाई फेरि पनि स्वागत छ। अनि I hope तपाईँहरू सबैजना इन्जोय गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। अनि भिडियोलाई फेरि पनि नबिर्सिकन सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा गर्दको छु। हस् त साथीहरू,
झारेको खसी।
चारपट्टि ल्याइदिएछ।
चर्केछ ल, बजार पुग्छ। महँगो खालको ल्याइदिएको नि झन्।
आम्मा साथी,
स्टाइल चाहिँ गोलो ल्याउनु पर्छ नि त, स्टाइल चाहिँ क्या।
यस्तो राम्रो हुन्छ।
अब कृष्ण बेकरीको केक महँगै हुन्छ नि त, पाउन्डको।
तेरो बाबालाई के ठिकको उयो बनाएर बुढो मान्छेले ल्याइदिएछ भने 1140 भयो सबै गरेर, अनि त्यहाँ मासु 700 600को
अनि अनि लुगा किनिदिएको,
निकाल्दा हुन्छ।
अनि उता ऱ्याप सेन्टरमा दिएको पैसा बुढा बालकको यहाँ बर्थडे अन्मोल केसीको।
ए अहिले
अन्मोल केसी झ्यालबाट खसी गाडीको नम्बर।
ल यहाँ मसला कुट्दैछु, यहाँ जिरा राइस बनाउँदैछु छिटो छिटो। फेरि यिनीहरू सेन्टर जान्छ अरे साथीहरू, होइन? होइन, उता फेरि इन्जोय गर्ने होला नि त, होइन छोरा? मेरो इन्जोय गर्ने होला नि त। त्यहाँ बुढा, यहाँ छोरा, उता पनि छ अरे, टन्नै टन्नै छ अरे उता पकाएको।
अँ खाएर रसी ससी खाइँदैन। के बनाएको यो चाम्रे?
अँ चाम्रे, अँ मटन छ अरे, पोर्क छ अरे पोलिरहेको।
हो यो चाहिँ यो बनाउने, यो रोस्ट गर्ने।
अँ यहाँ केटाकेटीलाई रोस्ट गर्दैछु, बनाइसकेको सबै।
आलु चाहिँ बनाएको
अहिले त मधुरो भएको छ नि त। यहाँ छोराले मसला कुट्दैछ। अब साथीहरू यहाँ जिरा राइस पकाउँदैछु, आगो सानो बनाइदिउँ होला अब है। अनि यहाँ चाहिँ रोस्ट तातिन आँटेको बच्चाहरूलाई यहाँ आलुदम पकाइसकेको छु टक्क साथले। अब उनीहरूको उहाँ पनि छ नि त। अनि चाहिँ केक ल्याइदिइसकेको छ यहाँनिर भर्खर होइन। अघि मधुरो न मधुरो आएको त क्यामेरा उयो फोहोर भइराखेको छ साथीहरू होइन। अघि पनि खिचेको थियो भिडियो। केक रहेछ यसको बाबुले ल्याइदिएको। अन्मोल ह्याप्पी बर्थडे अन्मोल। मेरो छोरा चाहिँ 28 वर्ष पुगेर 29मा लाग्यो। 29को केक काट्छौँ हामी चाहिँ। साथीहरू। अनि मैले चाहिँ भोइस ओभर गर्दैछु, किनभने चाहिँ यहाँनिर गाना बजिरहेको थियो, अनि त्यसमा चाहिँ फेरि कपिराइट क्लेम आउँछ नि त युट्युबमा। त्यस्तो मेरो धेरै भिडियोमा भएको थियो पहिला नजान्दाखेरि। अनि त्यसपछि मैले चाहिँ अहिले गीतमा चाहिँ भोइस ओभर गर्छु साथीहरू। छोराको बर्थडे पनि मनायो। मेरो छोरा एउटै मात्रै यो अन्मोल, अनि हो ऊ चाहिँ 28 पुगेर 29मा लागेको छ। तर पनि केही कारणवश यस्तै कहानीहरू छ होइन। अब त्यो दोबाटोमा लागेर बाटो बिर्सेर हिँडिरहेको थियो। जे होस् अहिले चाहिँ राम्रै भएको छ होइन। अनि उसको छोरी हो यो चाहिँ, अनि छोरी हो, छोरी पनि खुसी हुन्छ भनेर केक काटिदिउँ न त भनेर अब अहिलेको होइन, अब बच्चाहरूलाई केक खानु पनि पाउने अनि केक काट्नु पनि पाउने, रमाइलो गर्ने। यहाँनिर बहिनी अनि छोरी अनि उता भतिजसँग रमाइलो गर्दै केक काट्दैछौँ हामीले चाहिँ आज यसरी 28 वर्ष पुरा इन्जोय गरेर 29मा पुग्नु भएको छ मेरो छोरा चाहिँ। अनि छोरालाई पनि जन्मदिनको धेरै धेरै शुभकामना दिँदै मैले पनि यसरी इन्जोय गरेँ, मनायौँ छोराको बर्थडे है। अनि यहाँ चाहिँ खानपान पनि पाकिसकेको छ। अब चाहिँ म खाना दिन लागिरहेको छु है। अनि फेरि माथि सेन्टर पनि जानुपर्ने हुन्छ नि त, उनीहरूलाई ढिलो हुन्छ भनेर।
खाने तिमीहरू यो त खाँदैन यस्तो। ए त्यसलाई यिनीहरूलाई होइन, रस मात्रै हो।
कस्तै आजको मेरो छोराको बर्थडेमा सबैलाई परिपञ्चे भाग लगाइदिएर यहाँ दिँदैछु, मैले पस्किदिइसकेको छु। अब चाहिँ उनीहरू खाना रेडी पनि हुन्छ। 9 पनि बजिसकेको छ साथीहरू रातको होइन, अनि ढिलो पनि भइसक्यो, सबैजनालाई भोक पनि लागिसकेको छ। मैले आजको छोराको सानो हामीले केही मिठो मसिनो बनाएर खाएको छौँ अनि छोरालाई आशीर्वाद पनि दिएको छौँ है भन्दै आज सबैजना बसेर हामी सँगै खानेछौँ। धमाधम दिँदो रहेछ जेठा मेरो बुढा घरको गार्जेन, यहाँ जेठा छोरा,
यता पनि जेठाइ हो त नि।
अन्त जेठा छोरा त भनेपछि त अनि घरको सेकेन्ड गार्जेन, ऐ सेकेन्ड गार्जेन
Second guardian, third guardian.
घरको मुली सबभन्दा सानो हुनुहुन्छ उमेरमा चाहिँ। यहाँ छ माइला छोरा, अनि त्यसपछि छ यहाँ कान्छा सबभन्दा छोरा, अनि यहाँ छ जेठी छोरी, अनि यहाँ छ कान्छी छोरी नातिनी। टक्कै हाम्रो घरको फ्यामिलीहरू आज यसरी मेरो अन्मोलको बर्थडेमा, यहाँ अन्मोलको बर्थडे आज 28 पुगेर 29, 30 इयर्समा लाग्नुहुन्छ होला। अब कति वर्ष पनि बिर्सिसक्यो छ्या। ए मेरो सर कस्तो छ, के छ खानाहरू?
दामी भएको।
यता पकाउँदै चिकन त पकाएको।
53 साल भनेपछि अहिले कति हो? 82 होइन?
82।
29 वर्ष।
अन्त 29, 28 पुगेर 29 हौ कस्तो, अनि हाम्रो 30 वर्ष भयो।
28 29 पुगेको।
28 पुरा भएर 29मा टेक्यो।
त्यही त 28 पुरा भएर 29को टेकेको र त 29को उयो मोमबत्ती। ल अहिले यसकै साथीहरू यो सँगै जन्मेको छ, 10-12 दिनले कान्छो, कोही महिना दिनले ए जेठोहरू, यो चाहिँ महिना दिनले। अनि चाहिँ के भन्छ हाम्रो टोलमा क्या त यो कान्छो हो नि त सबभन्दा।
अन्डा नगरेर
अन्डा राखेको थिएन अन्डा
भइहाल्यो भन्ने।
के भन्छ मेरो पनि सबैलाई के गर के ग्रेभी ल्याइदिन्छु। अनि हाम्रो टोलमा अब केटी मान्छे पनि यसैकै छ नि त टोलमा, कहाँ उसले 29 वर्ष पुग्यो भन्छ होला त, अनि बेइज्जत हुँदैन अनि भर्खर जस्तो लाग्छ। यस योसँगकोहरूले त कहाँ भन्छ त, अब उमेर घटाएको टन्नै उमेर घटाएको हुन्छ कि केटीहरूले त, केटाहरूले मात्रै हो।
आमाको सेतो कपाल धरिरहेको छैन।
अन्मोलको सेतो कपाल, उसको अन्मोलको मम्मीको सेतो कपाल भर्खर आउँदैछ त, अन्मोलको सेतो कपाल कहाँबाट आउँछ त अनि? अचम्मै लाग्नु, अन्मोलको सेतो कपाल धरिआएको छैन अरे, बाउको सेतो कपाल फुलेको छैन उसको बाउको, अनि छोराको सेतो कपाल फुल्छ त।
छैन रे।
अनि ल के अरे हामीले भन्दा के
आफ्नो बुढालाई गाली गर्यो भनेर चाहिँ गाली गर्छ भनेर त्यसो गर्नु भएन। हामीले के बज्यै खानु ल खान्छु भनेर चिच्याउनुहुन्छ अनि
हो,